भर्खरै नवनिर्वाचित 13 नम्बर वडा कार्य समितिले आफ्नो कार्यालय उद्घाटन गर्ने जुन कार्यक्रमको आयोजना गर्यो र भर्खरै हामी कार्यालय उद्घाटन गर्ने आएका छौँ। यो कार्यक्रमका आदरणीय सभापति एवं वडा सभापतिज्यू, कार्यक्रममा उपस्थित हाम्रो पार्टीका श्रद्धेय व्यक्तित्व, नेपाली काङ्ग्रेसको विचारको राजनीतिमा एउटा व्याख्याता, नेपाली काङ्ग्रेसलाई वैचारिक मार्गनिर्देशन गर्ने आदरणीय व्यक्तित्व पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, पार्टीका जिल्ला सभापतिज्यू, पूर्व सभापतिज्यूहरू, पूर्व राज्यमन्त्रीज्यू, पार्टीका विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण आदरणीय नेताज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनी बुवा आमा सबैमा म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। सबैभन्दा पहिले म वडा कार्य समितिलाई धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो कार्यकालको शुभारम्भमै वडा कार्यालयको प्रारम्भ गरेको छ, वडा कार्यालयको सुरुवात गरेको छ, वडा कार्यालय स्थापना गर्ने काम गरेको छ। मैले पार्टीका प्रशिक्षणहरूमा त्योभन्दा पनि धेरै पहिलेदेखि नेविसंघकै प्रशिक्षणमा सङ्गठन सुदृढीकरणका लागि यहाँहरूसँग पनि मैले धेरै पटक चर्चा गरेको छु। चारवटा ब जरुरी हुन्छ भन्ने गर्छु मैले। एउटा विचार, वैचारिक रूपमा स्पष्टता र एकरूपता चाहिन्छ। दोस्रो ब भनेको विधान, यसको अक्षरशः परिपालना गरिनुपर्छ। तेस्रो ब बैठक, नियमित बैठक हुनुपर्छ कुनै पनि संस्थामा, कुनै पनि सङ्गठनमा, कुनै पनि पार्टीमा। र चौथो ब भनेको व्यवस्थापन। व्यवस्थापनभित्र तीनटा कुरा, एउटा कार्यकर्ताको व्यवस्थापन, दोस्रो कार्यालयको व्यवस्थापन र तेस्रो अर्थ व्यवस्थापन, स्रोतको व्यवस्थापन। म यो कुरा गर्ने गर्थेँ। वास्तवमै कार्यालय भनेको यस्तो महत्त्वपूर्ण सङ्गठनका लागि आधारभूत पक्ष हो। मन्त्री परिषदले निर्णय गर्छ, त्यसको कार्यान्वयन मन्त्री परिषदको कार्यालयले गर्छ। केन्द्रीय कार्य समितिले निर्णय गर्छ, त्यसको कार्यान्वयन केन्द्रीय कार्यालयले गर्छ। जिल्ला कार्य समितिले निर्णय गर्छ, त्यसको कार्यान्वयन जिल्ला कार्यालयले गर्छ। वडा कार्य समितिले निर्णय गर्छ र त्यसको कार्यान्वयन वडा कार्यालयले गर्छ। वास्तवमै कार्यालय र कार्य समितिहरूको सम्बन्ध भनेको यदि कार्य समितिलाई मस्तिष्क मान्ने हो भने कार्यालय भनेको त्यसको मुटु हो। मुटुबाट शरीर चले जस्तै कार्यालयबाट सङ्गठन र संस्था चल्ने गर्छ। त्यसैले म शुभकामना दिन चाहन्छु वडा कार्य समितिलाई र पुरै नगर कार्य समितिलाई पनि म शुभकामना दिन चाहन्छु। अहिले अरू कसैको घरमा भाडा तिरेर तपाईँले कार्यालय शुभारम्भ सुरुवात गर्नुभएको छ। यो कार्यकालमा पार्टीले यस्तो रचनात्मक बाटो ल्याओस्, यस्तो दिगो बाटो ल्याओस्, यस्तो व्यवस्थित बाटो ल्याओस्, आउने कार्यकालसम्ममा आफ्नै कार्यालय बनाउने गरी पत्रम पुष्पम सबै कार्यकर्ताहरूले, सबै पार्टीका सदस्यहरूले पैसा जम्मा गरेर हामी आफ्नै कार्यालय खडा गर्छौँ। कार्यालयभित्र हामी दराज राख्छौँ, सोफा राख्छौँ, कुर्ची राख्छौँ, टेबल राख्छौँ मात्र होइन, हामीले प्रविधिको पनि त्यो कार्यालयभित्र उच्चतम प्रयोग गर्छौँ। हाम्रा पार्टीका सदस्यहरूको फेहरिस्त, हाम्रा पार्टीका सदस्यहरूको रेकर्ड राख्छौँ। क्रियाशील सदस्यहरूको कामको मूल्याङ्कन पनि हामी त्यसभित्र व्यवस्थित गर्छौँ। त्यो कार्यालयलाई एउटा जीवन्त कार्यालय, एउटा गतिशील कार्यालय र संस्थालाई हाँक्न सक्ने, लिएर हिँड्न सक्ने कार्यालय भएका निर्णयहरूलाई कार्यान्वयन गर्न सक्ने कार्यालयका रूपमा अगाडि जान्छौँ भन्ने त्यो अठोट यो अधिवेशन सिद्धिएको एक महिना पुग्दा नपुग्दै तपाईँहरूले जुन शुभारम्भ गर्नुभएको छ, यो यसैमा नसेलाहोस्, यो भावावेशमा मात्रै सीमित नरहोस्, केही गरिहालौँ भन्ने भावना आउने र त्यो भावना यत्तिकै सेलाउने अवस्था नहोस्। यसलाई निरन्तरता दिनुहोस्, सफलतातिर उन्मुख हुनुहोस्। म शुभकामना दिन चाहन्छु। म शुभकामना, विजयादशमी भर्खरै बिदाबारी गरेका छौँ हामीले, शुभ दीपावली सन्निकटमा छ, छठ पनि सन्निकटमा छ, यसका लागि म शुभकामना दिन चाहन्छु। र हाम्रा व्यक्तिगत जीवनमा, हाम्रा साङ्गठनिक जीवनमा, हाम्रो राजनीतिक जीवनमा र हाम्रो सामाजिक जीवनमा हामी सबैको उन्नति, प्रगति, समृद्धि हुन सकोस्, म शुभकामना दिन चाहन्छु। म अब धेरै लामो कुरा नगरिकन के मात्रै आग्रह गर्न चाहन्छु भने नेपालको यतिखेरका समस्या मैले संक्षिप्त भन्दा अनर्थ लाग्न सक्ला, मैले यसको डिटेलमा व्याख्या गर्न सक्छु, म घन्टौँ घन्टा चर्चा गर्न सक्छु। नेपालको समस्या, नेपालका अहिले प्रमुख समस्या भनेको एउटा कम्युनिस्टहरू हुन् नेपालको समस्या। मैले यसो भन्दै गर्दा कम्युनिस्टका कोही साथीहरू हुनुहुन्छ भने यो तर्क पेश नगरिकनै, तथ्य नदिकनै, यसको पृष्ठभूमि नमादिकनै भन्यो भन्ने लाग्छ।
नेपालको समाजका लागि, नेपालको राष्ट्रका लागि, विकासका लागि, एउटा सभ्य राष्ट्र खडा गर्नका लागि, सभ्य समाज खडा गर्नका लागि कोही समस्या छ भने नेपालका कम्युनिस्टहरू नेपालको समस्याका रूपमा छन्। पहिलो समस्या। दोस्रो समस्या भनेको भ्रष्टाचार हो नेपालको समस्या। भ्रष्टाचारका कारणले सबै राजनीतिकर्मीहरू बदनाम भएका छन्, धेरै राजनीतिकर्मीहरू बदनाम भएका छन्, प्रशासनिक क्षेत्रका मानिसहरू बदनाम भएका छन्, न्यायालय बदनाम भएको छ, सेना र प्रहरीका मानिसहरू बदनाम भएका छन्। जबसम्म कम्युनिस्टहरूको भूमिका खुम्च्याउँदैनौँ, जबसम्म कम्युनिस्टहरूको भूमिकालाई हामीले साँगुरो बनाउँदैनौँ, तबसम्म हाम्रो नेपाल विकासतिर, समृद्धितिर, गतिशीलतातिर अगाडि बढ्न सक्दैन। ठिक त्यसरी नै भ्रष्टाचारको जबसम्म न्यूनीकरण गर्न सक्दैनौँ, तबसम्म नेपालले सुशासनको बाटो, विकासको बाटो, समृद्धिको बाटो लिएर जान सक्दैन। यसको उपचार के हो? म धेरै लामो रूपमा कुरा गर्न चाहन्न। यसको उपचार भनेको नेपाली कांग्रेस बलियो हुनु यसको उपचार हो। नेपाली कांग्रेस बलियो भएर कम्युनिस्टहरूको भूमिका खुम्च्याउन सक्नुपर्छ। नेपाली कांग्रेस बलियो हुनु उपचार हो र यसको पूर्व शर्त पनि छ। त्यसको पूर्व शर्त भनेको नेपाली कांग्रेसभित्र देशभक्तिपूर्ण राजनीति अब पुनर्स्थापित हुन जरुरी छ। देशभक्तिपूर्ण राजनीति, नेपाली कांग्रेसभित्र नैतिकताको राजनीति, नेपाली कांग्रेसभित्र सदाचारको राजनीति पुनर्बहाली हुन जरुरी छ। र नेपाली कांग्रेसले आफ्नो पार्टीलाई, आफ्नो नेतृत्वलाई, आफ्नो नेतालाई मूल्य मान्यतामा हिँड्ने नेता, मूल्य मान्यतामा हिँड्ने पार्टी र नैतिकतामा हिँड्ने पार्टी, देशभक्तिका लागि जस्तो सुकै बलिदान गर्न तयार हुने पार्टी नेपाली कांग्रेस बनाउन सकियो भने नेपाली कांग्रेसले नै भ्रष्टाचार विरुद्धको अभियानलाई सफलतामा पुर्याउन सक्छ। कम्युनिस्टहरूको भूमिकालाई साँगुरो बनाउने, खुम्च्याउने, उनीहरूलाई चाबुक लगाएर हिँड्न सक्ने त्यो तागत नेपाली कांग्रेसले निर्माण गर्न सक्छ। यो अभियानको एउटा महत्त्वपूर्ण बिन्दुमा छौँ हामी। त्यो भनेको 14औं अधिवेशनको पूर्व सन्ध्यामा छ। 14औं अधिवेशनका प्रक्रिया प्रारम्भ भएका छन्, महाधिवेशन सम्पन्न भइसकेको छैन। वडा र पालिकाको अधिवेशन तपाईहरूले सम्पन्न गर्नुभएको छ, कतिपय जिल्लाहरूको जिल्ला अधिवेशन पनि सम्पन्न भएको छ। म बाजुराबाट आफ्नो जिल्लाको जिल्ला अधिवेशन सम्पन्न गरेर भर्खरै फर्केको छु, दसैँ अगाडि सम्पन्न भएको छ। त्यसैले यो एउटा महत्त्वपूर्ण मौका हो, अवसर हो। हामीले अधिवेशनका बेलामा एलाई रोज्ने कि बीलाई रोज्ने, यो पार्टीभित्रको एउटा सामान्य छनौटको विषय हो। तर पनि एलाई रोज्दै गर्दा, बीलाई रोज्दै गर्दा नैतिक राजनीतिको हामीले निरन्तरता दिन सक्छौँ सक्दैनौँ, बढावा दिन सक्छौँ सक्दैनौँ, देशभक्तिपूर्ण राजनीतिको बढावा दिने गरी हामीले नेतृत्व चयन गर्न सक्छौँ कि सक्दैनौँ, भ्रष्टाचारको अन्त्य गर्ने अभियानमा नेतृत्व गर्ने नेतृत्व हामी चयन गर्न सक्छौँ कि सक्दैनौँ, त्यो वडा तहदेखि केन्द्रसम्मको यो हाम्रा लागि एउटा पेचिलो प्रश्न हो। 14औं महाधिवेशनलाई हामीले हाम्रो पार्टीलाई एउटा सही बाटोमा डिपार्चर गर्ने, सही बाटोमा प्रस्थान गराउने, हिँडाउने एउटा महत्त्वपूर्ण अभियानको रूपमा पनि 14औं महाधिवेशनलाई सम्पन्न गरौँ। 14औं महाधिवेशनपछि डे वानबाटै पार्टीका सबै भातृ संस्थाहरूलाई चलायमान गरौँ, पार्टीका सबै संस्थाहरूलाई, संरचनाहरूलाई चलायमान गरौँ। डे वानबाट नै पार्टीले आफ्नो विधानलाई अक्षरशः परिपालना गर्ने एउटा प्रजातान्त्रिक पार्टी, एउटा लोकतान्त्रिक पार्टी, विधिमा विश्वास गर्ने पार्टी, कानुनी राज्यमा कानुनी संस्थाहरूमा विश्वास गर्ने पार्टीको रूपमा रूपान्तरित गरौँ। त्यसो भयो भने हामी हिजो मात्रै वरिष्ठ नेता सँगै हामी सिराहादेखि यहाँसम्म आइपुग्दा धेरै ठुलो यो तराई मधेसमा अन्तर्क्रिया भएको छ। काङ्ग्रेस कमजोर छैन, काङ्ग्रेसका प्रतिको मान्छेहरूको विश्वास बलियो भएर गएको छ। तर काङ्ग्रेस आफै सुध्रिन्छ कि सुध्रिँदैन, सही बाटो लिन्छ कि लिँदैन, मानिसहरूले हाम्रा प्रति आशंकाका नजरले, आशाका नजरले हेरेका छन्। हामीले यो पार्टीलाई सुधार्छौँ, नेपाली काङ्ग्रेसलाई सुधार्छौँ, नेपाली काङ्ग्रेसलाई सुधारेर नेपालको राजनीति सुधार्छौँ, नेपालको राजनीतिलाई सुधारेर सिँगै मुलुकलाई सुधार्छौँ भन्ने त्यो विश्वास महाधिवेशनका यो दरमियानमा त्यो पनि दिन सकौँ। यो कुराको पनि शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।